डोनाल्ड ट्रम्पलाई त नचाइदिनुहुन्छ उहाँले त।
नचाइदिनु।
26 पटक गर्दा पनि निम्ता नदिएको भारत सरकार, जसले ओलीजीले भनेको पत्याउला सुन्ला,
भारतको राजदूत बनाउनु पर्यो शङ्कर शर्मा, भारतको राजदूत थप्नु पर्यो शङ्कर शर्मा।
हाँसो चाहिँ सुरु गर्नुहुन्छ कहिलेकाहीँ, सबैलाई चाहिँ मजाक हाँसो मजाक चाहिँ उठाउनुको निम्ति त्यो गरेको हो नि।
कमेडियनले नै भन्न नसक्ने कुरा ओलीजीले भन्नुभयो। यो सुन्दा चाहिँ लाजै लाग्यो मलाई, लाज पनि होइन।
कमेडी सोमा जाँदा हुन्छ भन्नु।
कमेडी सोमा पनि अब यो नपच्ने भयो। कमेडी सोको लागि पनि उपयुक्त पात्र ओलीजी हुनुहुन्न भन्ने प्रमाण हिजोको त्यो अभिव्यक्ति हो।
यदि काम गर्न सक्छन् भनेदेखि त चुनाव हारेको र नहारेको सित मतलब हुन्छ र त्यो
दफा 21 को क अनुसार राजनीतिक दलको सदस्य वा पदाधिकारी बन्न पाउँदैन भनेर भनेको छ।
ठगी गर्न, ठगहरूलाई बचाउन, भ्रष्टाचार गर्न, भ्रष्टहरूलाई जेलबाट निकाल्न।
यो त तपाईँ उहाँहरूलाई सोध्नुहोस्। एकैछिन म एउटा प्रश्नको जवाफ दिन्छु अनि आउँछु। सेटिङ नमिल्ला कि भन्ने रिस्क, यो पार्टीको कोटामा यो, यो पार्टीको कोटामा यो भन्नु नै गलत अभ्यास हो।
धेरै घुमाउँदै माथि पुर्याउँदै, घुमाउँदै माथि पुर्याउँदै
डाक्टर गुणाकर भट्ट नै उपयुक्त पात्र। तपाईँले मलाई यो प्रश्न 10 चोटि सोधे पनि म फिगर भन्दिनँ, किनकि म त्यो सेटिङमा आबद्ध व्यक्ति होइन। तपाईँले कालो सुटकेस जान्छ कि रातो भनेर सोध्नु होला फेरि, होइन? त्यसैले त्यो नसोध्नुहोस्, होइन? मलाई थाहा छैन कति फिगर जान्छ, त्यो अभ्यास छ।
तुरुन्तै नियुक्त गर्नुपर्छ, काम गर्नुपर्छ। यो अहिलेसम्म चाहिँ नियुक्त गर्न नसक्नु, जसले नियुक्त गर्न पर्ने हो तिनीहरूको असफलता हो।
मानिज्यू, यो चुनाव हारेका मान्छेलाई गर्भनर नियुक्ति गर्नु कतिको जायज?
यदि काम गर्न सक्छन् भनेदेखि त चुनाव हारेको र नहारेको सित मतलब हुन्छ र त्यो गभर्नरको
पार्टीको कार्यकर्तालाई नियुक्ति गर्न पाइँदैन भनेर गभर्नरको ऐनमै लेखिया छ त।
पार्टी कार्यकर्ता हुन्, त्यो लेखेकै छ भनेदेखि त्यस्तो गर्न हुन्न। जे लेखेको छ त्यही गर्नुपर्छ, लेखा चाहिँ त्यस्तो गर्न हुन्न।
चुनाव हारेपछि त पार्टी कार्यकर्ता नै हुनुभयो नि उहाँ त।
चुनाव त कहिले हारिन्छ कहिले जितिन्छ, क्षमता भएको व्यक्ति मात्रै राष्ट्र ब्याङ्कको गर्भनर हुन सक्छ। क्षमता नभएको व्यक्ति त्यो पार्टी कार्यकर्ता होइन, नेताको नेता, नेताको नेता, नेताको नेता पनि गर्भनर हुन सक्दैन।
सुन्नु न, शान्तिको दूत भगवान गौतम बुद्धको जन्मस्थलमा पुगेर हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने भारत पाकिस्तानको युद्ध मैले गर्दा रोकियो, मैले आह्वान गरेँ, उहाँहरूले मान्नुभयो, सरेन्डर गर्नुभयो, दुवैजना वार्तामा आउनुभयो भनेर भन्नुभएको छ।
त्यस्तो
यतिसम्मको अफवाह फैलाउने
उहाँले त हाँसो चाहिँ सुरु गर्नुहुन्छ कहिलेकाहीँ, सबैलाई चाहिँ मजाक हाँसो मजाक चाहिँ उठाउनुको निम्ति त्यो गरेको हो नि उहाँले।
ए जोक्स हो, जोक हो, तपाईँले पत्याउनु भएको छैन त्यसो भए।
हजुर होइन, उहाँले कामना गर्नुभयो। उहाँले भन्न पर्ने के भने मैले कामना गरेँ त्यो लागु भयो भनेर भनेको भए ठिक हुन्थ्यो।
र उहाँले त जस लिनुभयो, डोनाल्ड ट्रम्प भन्दा पनि अहम भूमिका देखाउनु भयो उहाँले।
डोनाल्ड ट्रम्पलाई त नचाइदिनुहुन्छ उहाँले त।
ए नचाहिदिनु,
पाउनुपर्छ। अब नेपालमा जन्मियो हुनाले मात्रै हो, अमेरिका जस्तै अर्को शक्तिशाली देशमा चाहिँ विकसित भएको भएदेखि त उहाँले के गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
तपाईँलाई घुमाए जस्तै घुमाइदिनुहुन्थ्यो के हो मानिस?
तपाईँलाई घुमाउला पनि घुमाइदिनु भयो त।
मलाई त घुमाउन सक्नु भएन,
तपाईँले घुमाउन सक्नु भएन,
सक्नु भएन चाहिँ मैले नै छोडेँ। अब यहाँ राजीनामा गरेर गयो, छोडेको नि त
तपाईँले चाहिँ घुमाइदिनु भयो।
मैले। घुमाएँ होइन, घुमाउँदै ल्याउँदै माथितिर चाहिँ पुर्याउँदै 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 प्रधानमन्त्री पनि, पार्टी अध्यक्ष पनि, संसदीय दलको नेता पनि, धेरै विषयमा उहाँलाई धेरै घुमाउँदै माथि पुर्याउँदै घुमाउँदै माथि पुर्याउँदै गरेर उहाँ आउनुभएको छ।
अनि तर हिजोको जुन लेभलको जोक्स थियो त्यो किन गर्नुभयो? उहाँ विश्वगुरु बन्न खोज्नु भयो
ऊ उहाँलाई सोध्नुहोस्, मलाई किन सोध्नु? त्यो अघि नै तपाईँले सोध्नुभयो मलाई, उहाँ सोध्नुहोस्। फेरि एउटा प्रश्न पटक पटक गरिरहन्छन्।
होइन? मोदीलाई वार्तामा ल्याउन सक्ने, शरीफलाई वार्तामा ल्याउन सक्ने त जे पनि गर्न सक्ला नि, पाकिस्तान इन्डियालाई वार्तामा ल्याउन सक्नेले त।
म त होला होला नि त, त्यसै त्यहाँ त्यस्तो मैले गरेको भनेर उहाँले भन्नुहुन्छ, मलाई ढिला भयो, छोडिदिनुहोस् छोडिदिनुहोस्, ल छोड्नुहोस्।
हस् धन्यवाद।
अब तपाईँ प्रधानमन्त्रीसितै गएर सोध्नुहोस्।
पछिल्लो समय ओली सरकार आइसकेपछि राजकीय संरचनाको चरम दलीयकरण गर्ने र दुरुपयोग गर्ने, आफ्नालाई काखा अरूलाई पाखा, इमान्दारलाई दण्डित गर्ने, बेइमानहरूलाई पुरस्कृत गर्ने, त्यो त निरन्तरता छ। यसै सन्दर्भमा हिजो जो देखिएको छ होइन, लुम्बिनीका चाहिँ प्रदेशसभा सदस्य, पूर्व मन्त्री नै या सांसद नै के भने अब एक वर्ष अगाडि पक्राउ पुर्जी, त्यो पनि सम्मानित अदालतले 6 महिनाको त कैद नै चाहिँ अब उ गरिसकेका, फैसला गरिसकेका छ भने कैदको फैसला गर्दासम्म पनि नदेखिने सरकार, नदेखिने चाहिँ प्रहरी, अनि कति दलीयकरण दुरुपयोग गरिरहेको छ भनेर त्यो एउटा नजिर हो। यो मलाई नकारात्मक चाहिँ एउटा गतिविधिको नकारात्मक कामको उत्कर्षको रूपमा हिजोको तपाईँले घटनालाई लिन सक्नुहुन्छ।
जस्तो अहिलेको दुईटा ठुला पार्टीले पनि त्यसो भए सुशासन कायम गर्न सकेनन् होइन।
यो सुशासन कायम गर्न बनाएको सरकार हो र? गिरिबन्धु टी होइन, गिरिबन्धु टी स्टेट र नक्कली भुटान प्रकरणको चाहिँ फाइल उत्कर्षमा पुग्दा होइन, प्रमुखहरू नै जेल जानुपर्ने परिस्थिति भएपछि रातारात बनाएको गठबन्धन होइन र। बेचन झाको गिरफ्तारी पछि तुरुन्तै अर्को कोही गिरफ्तार गर्नुपर्ने परिस्थिति सिर्जना भइसकेपछि बनाएको सरकार हो। उहाँहरू सुशासन पनि थिएन, ठगी गर्न, ठगहरूलाई बचाउन, भ्रष्टाचार गर्न, भ्रष्टहरूलाई जेलबाट निकाल्न, भ्रष्टहरूलाई सुरक्षा दिन बनाएको सरकार, जे गर्न सरकार बनाएको थियो त्यही 10 महिना गरिराख्नु भएको छ। हो, यो जनता राष्ट्रको हित निम्ति बनाएको थिएन, त्यही गर्नुभएको छ।
अर्को एउटा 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 अहिले सारा सामाजिक सञ्जालमा छाएको विषय अर्को के छ भन्दाखेरि भारत र पाकिस्तानको युद्ध हाम्रो दबाबले रोकियो भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई पनि यहाँले कसरी हेर्नुहुन्छ?
होइन, प्रधानमन्त्रीजी होसमा हुनुहुन्छ कि बेहोसी हुनुहुन्छ म जान्दिनँ। अस्ति भर्खरै पनि सम्मानित सदनबाट उहाँले जति चाहिँ होइन गफ गर्नुभयो, सदनबाट जिम्मेवार जवाफ दिनु भएन। हामीले प्रश्न गऱ्यौँ, प्रश्नको उल्टो प्रश्न। अझ उहाँले त मलाई त बोल्दै जाँदाखेरि त्यो जलहरीमा नि संसदीय समिति बनाएको थियो भन्नुभयो। जलहरी छानबिन प्रक्रियामा संसदीय छानबिन समिति बनाएको थिएन। हामीले संसदीय छानबिन समिति एउटा मात्र, सहकारी विशेष छानबिन समिति, सहकारीसँग सम्बन्धित विषयमा हामीले छानबिन समिति बनायो। उहाँले बोलिदिनुहुन्छ, जे पनि बोलिदिनुहुन्छ, जे नि बोलिदिनुहुन्छ। हिजो त्यो भारत र पाकिस्तान यहाँलाई राम्रोसँग थाहा छ, 26 पटक लिखित निम्ता गर्दा नमस्कार म भ्रमण गर्न आउँछु हजुरले बोलाइदिनु पर्यो भन्दा 26 पटक, एक पटक होइन 26 पटक गर्दा पनि निम्ता नदिएको भारत सरकार, जसले ओलीजीले भनेको पत्याउला सुन्ला, त्यो कसैले पत्याउँदैन। यो त मजाक भयो, प्रधानमन्त्रीकै बेजक
भनेको यो वर्षकै सबभन्दा ठुलो मजाक हो
होइन। यो वर्षको मतलब छ इतिहासकै भद्दा मजाक। यो प्रधानमन्त्रीको हैसियतमा होइन, सामान्य यो चोक चौतारामा बस्ने सामान्य नागरिकले पनि यो मैले गर्दा भारत पाकिस्तान युद्ध रोकिदिने भन्न सक्दैन। यो कमेडियनले नै भन्न सक्दैन। यो विषय चाहिँ कमेडियनले नै भन्न नसक्ने कुरा ओलीजीले भन्नुभयो। यो सुन्दा चाहिँ लाजै लाग्यो मलाई, लाज पनि होइन।
कमेडी सोमा जाँदा हुन्छ अब
कमेडी सोमा पनि अब यो नपच्ने भयो कि कमेडी सोमा पनि अलिअलि अलिअलि त यथार्थको धरातलमा उभिएर चाहिँ तपाईँले कल्पना गर्ने हुन्छ, यो कसले पत्याउँछ हो? अहिले कमेडी सोको लागि पनि उपयुक्त पात्र ओलीजी हुनुहुन्न भन्ने प्रमाण हिजोको त्यो अभिव्यक्ति हो।
कमेडी सोको लागि पनि गफ हो यो।
गर्भनर नियुक्तिमा एउटा निष्पक्ष स्वतन्त्र व्यक्ति हुनुपर्छ र पार्टीको सदस्यता लिएको हुनु हुँदैन भनेर जुन विधानमा लेखिएको छ, तर काङ्ग्रेसको टिकट लगेर चितवन क्षेत्र नम्बर 1 बाट हरि ढकालसँग झन्डै 10,000 मतले हारेका व्यक्ति विश्व पौडेललाई गर्भनर बनाउने चर्चाको विषयवस्तु चुलिएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, सबै राजकीय संरचनालाई दलीयकरण गर्ने कुरा नै गलत छ। संवैधानिक आयोगहरू, संवैधानिक नियुक्तिहरूमा कमसेकम मेरिट लिस्टको आधारमा कुनै न कुनै अर्को कुनै माध्यम बनाएर जानुपर्छ र निष्पक्षता र तटस्थता जगमा राज्य सञ्चालन गर्नु निम्ति यस्ता गतिविधिहरू के छन् भने बाधक बन्छन्। त्यसै सन्दर्भमा प्रष्ट व्यवस्था छ, कानुनी व्यवस्था के छ भने राजनीतिक दलमा आबद्ध नभएको व्यक्ति हुनुपर्ने हाम्रो कानुनी व्यवस्था छ। कानुनी व्यवस्था विपरीत उहाँले जसरी चाहिँ अब राष्ट्र बैङ्कको गर्भनर जस्तो सिङ्गो अर्थतन्त्र यो सङ्कटमा भइरहेको अवस्थामा अर्थतन्त्र कसरी चाहिँ हामीले आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने, कसरी सुधार गर्ने भनेर महत्त्वपूर्ण चाहिँ योग्य, दक्ष र कुनै पनि दलप्रति प्रभावित नहुने, राष्ट्र र जनताप्रति उत्तरदायी हुने, जवाफदेही हुने व्यक्तिहरू छनौट गर्नुपर्ने, मेरिट लिस्टमा छनौट गर्नुपर्ने ठाउँमा उल्टो सिधै चाहिँ दलीय भागभन्डा गरेर होइन गर्भनर नियुक्ति गर्न जो खोजिराख्नु भएको छ त्यो पनि कङ्ग्रेसको प्रतिबद्ध नेता होइन, महाधिवेशन प्रतिनिधि पनि हुन्छ, निर्वाचनमा उठेको पात्र पनि हुन्छ। यो सरासर गैर कानुनी गतिविधि हो, कानुनले दिँदैन, कानुनले वर्जित गरेको होइन, होइन तानी नै पर्छ।
यो अदालतसम्म तानिन्छ यो कुरा?
कानुनले वर्जित गरेको चाहिँ अब पात्रलाई किन कुनै पनि दलमा आबद्ध व्यक्ति चाहिँ के भन्छ नियुक्ति गर्न नमिल्ने भनेर कानुनी व्यवस्था छ। गैर कानुनी ढङ्गले यदि नियुक्ति भयो भने यो अदालतमा जान्छ, अदालतले खारेज गर्छ।
तपाईँको अन्तिम अभियोगबाट सुरु गर्छु म। हामी बोलेका छैन भने चाहिँ कहाँ गएर बोल्नुपर्ने भनिदिनुहोस् होइन। सदनमा बोलेको छौँ, समाजमा बोलेको छौँ, सङ्गठनहरूमा फोरमहरूमा बोलेको छौँ होइन। अब क्याबिनेटमा गएर बोल्नलाई हामी मन्त्री होइनौँ, त्यसैले गर्दा त्यहाँ गएर बोलेका छैनौँ। आज पनि मैले सदनमा यो विनियोजन विधेयक र सिद्धान्त तथा प्राथमिकताको बारे मेरो धारणा राख्ने क्रममा मैले त्यहाँ पनि बोलेको छु आज कि म यसमा चाहिँ यत्रो ठुलो शक्तिशाली सरकार भन्नुहुन्छ अनि तपाईँहरू चाहिँ एउटा गर्भनर पनि नियुक्ति गर्नमा एउटा यस्तो छ। अर्को कुरा यसमा हामीले हेर्दै गर्दा मैले हिजो भर्खर एक ठाउँमा बोलेको थिएँ, नेपाली कङ्ग्रेस धेरै ठुलो पार्टी हो होइन, नेपाली कङ्ग्रेस धेरै ठुलो पार्टी हो, तर त्यो पार्टीमा मान्छे छैन।
ए ठुलो पार्टीमा मान्छे छैन।
के छ त त्यहाँ?
त्यसैले गर्दा नै होला नेपाली कङ्ग्रेसमा राजदूतको पद पायो भने शङ्कर शर्मा बाहेक कोही देख्दैन होइन। अमेरिकाको राजदूत बनाउनु पर्यो शङ्कर शर्मा, राष्ट्रिय योजनाको उपाध्यक्ष बनाउनु पर्यो शङ्कर शर्मा, भारतको राजदूत बनाउनु पर्यो शङ्कर शर्मा, भारतको राजदूत थप्नु पर्यो शङ्कर शर्मा बाहेक कोही देख्दैन होइन। त्यसरी नै अर्को कुरा के भयो भने राष्ट्रिय योजनाको उपाध्यक्ष बनाउनु पर्यो डाक्टर विश्व पौडेल, चितवनको उम्मेदवार बनाउनु पर्यो डाक्टर विश्व पौडेल, गर्भनर बनाउनु पर्यो डाक्टर विश्व पौडेल। भनेपछि पार्टी चाहिँ ठुलो छ, मान्छे चाहिँ छैन होइन। त्यसैले गर्दा एउटै मान्छेलाई पटक पटक तपाईँले अरू देशमा देख्नुहुन्न होइन।
एउटै मान्छेलाई अनुभवी बनाएको हो
एउटा मान्छेलाई अनुभवी बनाउने क्रममा तपाईँले गभर्नर जस्तो पोजिसन पठाउने, नर्सरीमा पठाएको बच्चालाई जा खेलेर आइज भनेर होइन, त्यो त अनुभवी मान्छे जाने हो त्यहाँ।
भनेको अनुभव चाहिँदैन यहाँ।
तपाईँ कस्तो प्रश्न सोध्नु भएको? गभर्नरको पोजिसनमा चाहिँ एक्सपेरिमेन्ट गर्नु पठाउँछ मान्छे होइन?
भनेको ठुलो पार्टीमा
त्यही देखियो नि त। अब यहाँ आफ्नो पार्टीको
सेयर मार्केट त्यो त तपाईँ उहाँहरूलाई सोध्नुहोस्। नेपाली कङ्ग्रेसको एकैछिन म एउटा प्रश्नको जवाफ दिन्छु अनि आउँछु होइन।
सीमित व्यक्ति छन् पार्टीभित्र,
यसमा उहाँहरूले दुईटा कारण हुनसक्छ यसमा, किन नयाँ मान्छे देख्नुहुन्न भनेर। यो देशमा अर्थतन्त्र मोनिटरी पोलिसीमा PhD गरेको मान्छे छैन र छ, तर किन देख्नुहुन्न? दुईटा कारणले गर्दा। एउटा उहाँहरूको कम्फर्ट जोनको मान्छे होइन, दोस्रो सेटिङ मिल्दैन होला त्यहाँ भनेर, सेटिङ नमिल्ला कि भन्ने रिस्क।
सेटिङको खेल चाहिँ हुन्छ,
नत्र यो देशमा अनुभवी यति कूटनीतिज्ञ, यति डिप्लोमेटिक मिसनमा काम गर्न सक्ने मान्छेहरू हुँदा हुँदै एउटै मान्छेलाई सधैँ राजदूत, सबै चिज बुझेको मान्छे यति धेरै हुँदा हुँदै त्यही एउटैलाई किन फेरि सबै सबै ठाउँमा होइन। सो यो एउटा रोग यो पुरानो दुईवटा दलमा चाहिँ के भयो भने जुनसुकै पोजिसन आयो भने एमाले युवराज खतिवडा बाहेक कसैलाई नदेख्ने, नेपाली कङ्ग्रेसले चाहिँ शङ्कर शर्मा र एक दुईजना बाहेक कसैलाई नदेख्ने। यसले गर्दाखेरि दलले नयाँ अभ्यास, नयाँ सोचहरू पाल्दैन। जस्तै हाम्रो भागमा दुईवटा राजदूत आएको थियो होइन, र हामीले के गरेको थियौँ, पब्लिक अनाउन्समेन्ट गरेको थियौँ, तपाईँहरूलाई याद छ भने होइन।
योग्य मान्छे आउनुहोस् भनेर
योग्य मान्छे आउनुहोस्, तपाईँको अनुभव, तपाईँको इन्ट्रेस्ट, इच्छा छ भने, तपाईँ बेस्ट डेलिभरी गर्न सक्नुहुन्छ भने आवेदन दिनुहोस् भनेर हामीले सार्वजनिक आह्वान गरेको थियौँ होइन।
सार्वजनिक आह्वान गर्नु।
हामीले चयन प्रक्रिया जानुभन्दा अगाडि मध्यरातमा दुईजना पाको नेताको हस्ताक्षर भएर हामीले त्यो मौका पाएनौँ, नत्र हामीले त्यो अभ्यास गरेको थियौँ। यो देशमा होइन, तपाईँले यो मैले चिनेको मान्छे मात्र यो पदमा जानु र नेपाली कङ्ग्रेसको नाममा कोटामा चाहिँ गभर्नर पढ्यो भनेर खुला रूपमा स्वीकार्नु त्यो पनि गलत अभ्यास हो। तर यहाँ त लाज लागेको छैन होइन। हामीलाई यो नेपाली कङ्ग्रेस लगायत सबैले यो पार्टीको कोटामा यो, यो पार्टीको कोटामा यो भन्नु नै गलत अभ्यास हो होइन।
नेताहरूले लाज बोध गर्नुपर्छ त्यो कुरा।
त्यसमा चाहिँ अर्थतन्त्र बुझेको मान्छे अर्थमन्त्री होइन, मोनिटरी पोलिसी बुझेको मान्छे गभर्नर, हामीले यसरी भन्नुपर्ने हो नि।
आज विश्व पौडेल नै किन चाहियो होला मान्यज्यू? जस्तो
जस्तै शिक्षाको हकमा शिक्षकहरू हेर्नुहोस्, यो म्याथमेटिक्सको टिचर, यो इङ्ग्लिसको टिचर, यो साइन्सको टिचर भन्नुपर्ने हो नि। तर यहाँ कस्तो भयो, यो कङ्ग्रेसको टिचर, यो एमालेको टिचर, यो माओवादीको टिचर भन्ने भयो नि
सङ्घको टिचर,
सबै
होइन।
सङ्गठनको टिचर, त्यस्तो
जान्ने
हो, त्यस्तै यसमा गभर्नरमा पनि उहाँहरूले त्यो गर्न थाल्नुभयो।
विश्व पौडेल उचित हुन् कि होइनन् अहिलेको हकमा भन्नुपर्दा?
अब होइन, यस्तो हो, मैले हेर्दाखेरि मलाई निष्पक्ष र स्वच्छ रूपले तपाईँ सोध्नुहुन्छ भने डाक्टर गुणाकर भट्ट नै उपयुक्त पात्र हो होइन, किनकि उहाँ नेपाल राष्ट्र ब्याङ्कमा कार्यकारी निर्देशक पोजिसनमा हुनुहुन्छ। एउटा कुरा तथ्याङ्क र मोनिटरी पोलिसीमा अमेरिकाबाट PhD गरेर आउनु भएको छ। उहाँको विषय र उहाँको क्षेत्रगत अनुभव दुइटै म्याच गर्छ। अहिलेसम्म यत्रो लामो करियरमा कतै केही दाग लागेको छैन होइन।
गुणाकर भट्ट नै तपाईँको प्राथमिकतामा अहिले
होइन, त्यो हुनुपर्थ्यो। यति विवाद होइन, यति विवाद यति लम्बाएर यत्रो गरेर जानु नै आवश्यक थिएन होइन।
आज साझा प्राथमिकता।
अनि अर्को कुरा अघि माननीय हरि ढकालले पनि जोड्नुभयो, जो व्यक्ति छनौट समितिमा बसेको छ उही व्यक्ति मै बन्छु भनेर अगाडि बढ्ने एउटा कुरा। अर्को नेपाल राष्ट्र बैङ्कको कानुनको दफा 21 को क अनुसार राजनीतिक दलको सदस्य वा पदाधिकारी बन्न पाउँदैन भनेर भनेको छ। अब त्यसमा उहाँहरूको दलिल के हुनसक्छ भने होइन, त्यो पद त छोडेर आउँछ नि भनेर है।
राजीनामा दिएर आउँछु
तर नेपाल राष्ट्र बैङ्कको 21 कले छोडेर आउने परिकल्पना गरेको छैन।
भनेको दाग लागेकै हुनु भएन, ट्याग लागेको हुनु भएन,
दाग होइन, दाग नभनौँ, आबद्धता भएको भएन
ट्याग भनौँ न, कुनै
आज यो सारा
होइन है।
पार्टीको ट्याग लागेको हुनु भएन।
पेचिलो बन्नुको कारण के होला मान्यज्यू? सरासर भन्नुपर्दा गुणाकर भट्टलाई आज गोटी किन बनाइयो, के कारण? बिचौलिया बेडसम्म बिचौलिया भनेर जसरी सत्तापक्षकै मान्यज्यूले भन्नुभयो, अनि ठ्याक्कै भनिदिनुहोस् न।
होइन, म त्यो त्यति होइन, त्यति एकैछिन होइन, त्यहाँसम्म म जानै चाहदिनँ होइन।
होइन, बिचौलियाको आज हालिमुहाली भयो, हाबी भयो।
एकैछिन पख्नु न होइन, एकैछिन। के हुन्छ भने यसको सबैको कारक के हो भने अघि नै मैले भनिसकेँ, यस्तो अवस्था किन आउँछ भन्दा एउटा आफ्नो कम्फर्ट जोनभन्दा बाहिरको मान्छेमा विश्वास नभएर, प्रोफेसनल प्र्याक्टिस नभएर, व्यावसायिक अभ्यास नभएर होइन। मलाई चाहिँ राम्रो विपद व्यवस्थापन गर्न सक्ने मान्छे चाहिँ विपद व्यवस्थापनको म उसमा प्रमुख कार्यकारी बनाइदिन्छु भनेर भन्दा पनि मेरो फुपूको छोरा र मामाको छोरा खोज्छु भन्ने अभ्यास भयो होइन। भनेको प्रोफेसनल प्र्याक्टिस भएन एउटा कुरा। दोस्रो कुरा चाहिँ यहाँ सेटिङको अभ्यास भयो। अब आफ्नो कम्फर्ट जोनभन्दा बाहिरको मान्छे आयो भने त मैले केही लालसा अपेक्षाहरू राख्न गाह्रो भयो नि होइन। त्यो दुईवटा कुरा हो
नियुक्तिमा पनि सेटिङ छ
होइन, यो मैले भनिहालेँ नि होइन।
होइन, सुटकेसको सेटिङ हामीले भन्न खोजेको
मैले जवाफ नै दिइसकेपछि तपाईँ नियुक्तिमा हेर्नुहोस्, अब पख्नु न होइन, त्यो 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 प्रश्नमा म जानै चाहदिनँ होइन।
कति करोडमा छ, अरबमा छ, के छ?
तपाईँले मलाई यो प्रश्न 10 चोटि सोधे पनि म फिगर भन्दिनँ, मलाई थाहा नै छैन, किनकि म त्यो सेटिङमा आबद्ध व्यक्ति होइन। छ भनेर सुन्छु म होइन, र जान्छ होला होइन, जान्छ होला।
सुटकेस जान्छ कि जाँदैन?
अब तपाईँले कालो सुटकेस जान्छ कि रातो भनेर सोध्नु होला फेरि होइन। त्यसैले त्यो नसोध्नुहोस् होइन, मलाई थाहा छैन कति फिगर जान्छ, त्यो अभ्यास छ भन्ने हामी सुनिरहेको छौँ अहिले। हामी त्यस्तो प्र्याक्टिस गरेका छैनौँ अहिलेसम्म, हामीलाई थाहा छैन कतिको जान्छ, कस्तो रङको सुटकेस जान्छ, कसले लिएर जान्छ होइन, दाइले लिएर जानुहुन्छ कि भाउजूले लिएर जानुहुन्छ, कुन चाहिँ देवरले लिएर जानुहुन्छ, जेठोले कि कान्छोले, त्यो थाहा छैन मलाई होइन। त्यसैले त्यो अभ्यासहरू छन्, त्यसैले गर्दा त यति समय लागिराखेको छ, अन्यथा होइन
तर जान चाहिँ जान्छ होइन। यो देश बिना गभर्नर पनि चल्न सक्छ भने यो विश्वमा यस्तो इतिहास छ गभर्नर बिना देश चलेको
छैन। यसको ब्ल्याक एन्ड व्हाइट जवाफ के हो भने विश्वमा कतै पनि यति लामो समयसम्म गभर्नर बिनाको अर्थतन्त्र मोनेटरी पोलिसी चल्दैन। एउटा कुरा, ग्रे जोनमा भएको देशमा त झन् चल्दैन होइन।
भनेको अब हामी सिधै ब्ल्याक लिस्टमा पर्छौँ।
हामी ग्रे लिस्टमा भएको देशमा त एक हप्ता पनि हामीले खाली नराखेर यसलाई चलायमान बनाइहाल्नु पर्ने। तर तपाईँलाई अर्को कुरा थाहा छ, यो हामी ग्रे लिस्टमा पर्नुको कारण चाहिँ के हो भने हामीले कोभिड बेला एकदमै आर्थिक लचकताको अभ्यासहरू धेरै गऱ्यौँ, सहज रूपमा लोन दियौँ, सबै गऱ्यौँ। तर सामान्य रूपमा अर्थतन्त्र फर्किँदै गर्दा त्यो आर्थिक लचकतालाई हामीले नियमन गरेनौँ। त्यो किन गरेनौँ भने यसरी नै राजनीतिक रूपमा विभिन्न आकाङ्क्षा भएको व्यक्तिहरू पदमा भएकोले गर्दा उसले निष्पक्ष रूपमा अर्थतन्त्रलाई एउटा नियामक निकायको नेतृत्वमा रहेर उसले व्यवस्थापन गरेन, उसले त्यो लचकता नै सधैँ छोडिदिइराख्यो होइन। त्यसले गर्दाखेरि आज हाम्रो इन्डिकेटर्सहरू, हाम्रो सूचकहरू चाहिँ धेरै अनपेक्षित रूपमा फरक र गलत हुन गएकोले गर्दा यस्तो अवस्थामा त हामीले नियामक निकायमा एकदमै यथाशीघ्र नेतृत्वमा कोही मान्छे लिएर आएर त्यो लचक अवस्थामा रहेको त्यो बेलाको आवश्यकता थियो। हेर्नुहोस्, कोभिड बेलामा अर्थतन्त्र अलि लचक नभइदिएको भए बाउन्स ब्याक हुँदैन थियो, तर बाउन्स ब्याक हुँदै गर्दाखेरि तपाईँले नियमन गर्नु परेन अब होइन। सो त्यसैले गर्दा हो ब्ल्याकलिस्टमा जान सक्छौँ होइन।
भनेको यस्तै यस्तै हुने हो भने 2025 सम्ममा हामी ब्ल्याक लिस्टमा जान्छौँ।
तपाईँले भन्नुभयो जस्तो त्यो डेडलाइन राखेर म भन्न त सक्दिनँ, तर जाने अभ्यास र सम्भावनाहरू हामीले बढाउँदैछौँ।